अझ एउटा प्रश्न आएको छ, मैले राम्रोसँग कर्म गर्ने हरेक व्यक्ति कर्मयोगी हुन्छ भन्ने ठानेको थिएँ, तर भगवान कृष्णद्वारा प्रतिपादित कर्मयोगको यहाँले गर्नुभएको व्याख्या अनुसार त कर्मयोगी हुन अत्यन्तै कठिन रहेछ जस्तो लाग्यो। आजको परिप्रेक्ष्यमा कर्मयोगलाई कसरी बुझ्न सकिन्छ? भगवान कृष्णले आफ्नो करुणाको केन्द्रबाट कर्म के हो, कर्म कसरी गर्ने, कर्म कुन नियतले गर्ने र कर्म गर्दाखेरि मैले के कुरामा ध्यान पुर्याउनु पर्छ भन्ने विषयमा विस्तृत विवरण दिनुभएको छ। र कर्म कति महत्त्वपूर्ण छ भने हामीलाई साधारणतया लाग्छ कि मैले काम गरिरहेको छु, कर्म गरिरहेको छु, तर यसको उल्टो पनि सही छ। कर्मले मलाई बनाइरहेको छ। मैले खाना पकाइरहेको मात्रै छैन, खानाले पनि मलाई पकाइरहेको हुन्छ। त्यो खाना पकाउँदा म कसरी पकाइरहेको छु, के मेरो भाव गइरहेको छ त्यहाँ, म के लगानी गरेको छु त्यहाँ। म प्रेमपूर्वक खाना बनाइरहेको छु भने त्यो खानाले मलाई प्रेमल हुन सिकाइरहेको छ। म भित्रबाट क्रोधले भरिएर, रिसले भरिएर, आफ्नो पीडाले भरिएर म त्यो भोजन बनाइरहेको छु भने एक त त्यो भोजनमा पनि प्रतिबिम्बित हुन्छ सूक्ष्म तरङ्गको रूपमा, र त्यो जुन कर्म गर्दाखेरि मैले पीडा पोकेको छु त्यो कर्मले मलाई अरू बढी पीडामा लिएर जान्छ। त्यसकारणले मैले काम गरेको मात्रै होइन, कामले मलाई गरेको पनि हो। मैले काम बनाउने मात्रै होइन, कामले मलाई पनि बनाउँछ। मैले घर बनाउने मात्रै होइन, घरले मलाई पनि बनाउँछ। म त्यही रहँदिन व्यक्ति जुन म घर बनाउनुभन्दा पहिले थिएँ। मैले बगैँचा लगाएँ, त्यो बगैँचा लगाउँदाखेरि बगैँचामा मेरो पुरै जीवन देखिन्छ र त्यो बगैँचा लगाइसकेपछि मेरो जीवनमा जुन परिवर्तन आउँछ त्यो परिवर्तनमा बगैँचाको प्रतिबिम्ब ममा देखिन थाल्छ। यसरी कर्म दोहोरो हुन्छ। कर्म दोहोरो हुने भएको भएर कर्म गर्दा अत्यन्तै सतर्क सजग हुनुपर्छ। हामी त भन्ठान्छौँ मैले यति काम गरेँ, उति काम गरेँ, तर काम र कर्म दुईटा शब्द छन् जहाँ हामी होस नपुर्याइकन, कर्मयोगको विज्ञान नबुझिकन केही गर्छौँ त्यो काम हो। विज्ञान बुझेर जब गर्छौँ त्यो कर्ममा परिणत हुन्छ। काम र कर्मको फरक यही नै हो। प्रश्न बडो मिठो छ। मैले राम्रोसँग काम गर्ने हरेक व्यक्ति कर्मयोगी हुन्छ भन्ठानेको थिएँ। हामीले बाहिर जीवनमा देख्दाखेरि राम्रो काम गर्ने भनेर कोलाई भन्ठान्छौँ? जसले अलिकति सबैले देख्ने वाह वाह गर्ने खाले परिणाम ल्याउँछ। कसैले राम्रो घर बनायो, राम्रो लुगा लगायो, कोही राम्रो पढेर अध्ययन गरेर राम्रोसँग बाहिर निस्क्यो, हामीले के भन्ठान्छौँ भने राम्रो कर्म गरेको भन्ठान्छौँ। तर त्यो उसले गरेको कर्मको परिणाम बिस्तारै बिस्तारै देखिन थाल्छ। लामो समयमा त्यो कर्मको परिणाम कस्तो हुन्छ त्यतातिर हाम्रो ध्यानै जाँदैन। हामी तत्काललाई हेर्छौँ, आज मैले के गरेँ, भरे मैले के परिणाम पाएँ, सकियो हाम्रो लागि। भगवान बुद्ध बार बार भन्ने गर्नुहुन्थ्यो, जीवनमा दुईटा कुरा हुन्छन् रे, एउटा हुन्छ श्रेय, अर्को हुन्छ प्रेय। प्रेय भनेको तत्काललाई राम्रो देखिने। जस्तो मैले केही बेर बसेँ, गफ लगाएँ वा मदिरा पान गरेँ भने एकछिनलाई म रमाइलो हुन्छु, रमाइलो लाग्छ मलाई, खुसी हुन्छु म। यो प्रेय त हो, तर के यो मेरो लागि श्रेय हो? के यसले मेरो जीवनमा दिगो विकास ल्याउँछ? त्यसै गरी मैले कहीँ बसेर कुनै एउटा सृजनात्मक काम गरेँ। सृजनात्मक काम गर्दाखेरि मैले कविता लेखेँ, सङ्गीत रचेँ मैले, वा कुनै व्यक्तिलाई मैले सहयोग गरेँ। यसो हेर्दाखेरि यसको लाभ तत्काल तुरुन्त देखिँदैन, तर भगवान बुद्ध भन्नुहुन्छ कि यो श्रेय कर्म हो। यसले जीवनमा लामो समयसम्म तिम्रो भित्रको तरङ्गलाई फरक बनाउँछ र तिमीलाई फरक व्यक्तिको रूपमा विकसित गर्छ। भगवान कृष्णको यो जुन कर्मयोग छ उहाँले प्रतिपादन गर्नुभएको, उहाँलाई कर्मयोगका मनीषी भने पनि हुन्छ भगवान कृष्णलाई। यो हेर्दाखेरि सुन्दाखेरि अप्ठ्यारो लाग्छ, तर गर्दाखेरि अत्यन्तै सजिलो छ। यो अप्ठ्यारो छैन।
हामी अप्ठ्यारा भएका छौँ, त्यसकारणले सजिलो काम पनि अप्ठ्यारो लाग्छ। हामीलाई हरेक कुरा जटिल बनाउने बानी परेको छ के सहज, सरल र जुन कुरा सुगम छ त्यतातिर हाम्रो ध्यानै जाँदैन। कर्मयोग के हो त? तीन चारवटा कुराहरू बुझौँ, तीन चारवटा बिन्दुबाट बुझौँ। पहिलो त फलाकांक्षा रहित कुनै पनि कर्म कर्मयोग हो। मैले के कर्म गर्न सक्छु जहाँ मलाई फलतिर ध्यान दिनु पर्दैन? फलतिर ध्यान दिने क्रममा मेरो पुरै ऊर्जा नै फलले खाइदिन्छ, परिणामले खाइदिन्छ। मेरो ऊर्जा, मेरो ध्यान परिणामले खाइदियो भने म कसरी राम्रोसँग कर्म गर्न सक्छु त? म एउटा कुनै सानो भिरको बाटो हिँड्दैछु, म केवल कतिखेर पुग्छु कतिखेर पुगौँ भनेर उद्वेलित भइरहेको छु, आत्तिरहेको छु भने मलाई दुर्घटना हुने जोखिम अत्यधिक हुन्छ। अब मेरो ध्यान यो बाटोमा छैन, मेरो ध्यान कहीँ पर हट्यो। फलाकांक्षाले के गर्छ? ध्यानलाई वर्तमानबाट हटाएर कहिल्यै नआउने कहिल्यै नहुने भविष्यतिर पठाइदिन्छ, भविष्यको पनि अन्धकारतिर पठाइदिन्छ ध्यानलाई। फलाकांक्षा बढी भएको व्यक्तिले कुनै पनि कर्म राम्रोसँग गर्न सक्दैन। फलाकांक्षाको फलाकांक्षा नै रहन्छ र एक दिन यो फलाकांक्षा निराशामा परिणत हुन्छ। पहिलो। दोस्रो कर्मयोग के हो त? अहंकार अथवा निजी स्वार्थबाट मुक्त कर्म कर्मयोग हो। मनुष्यका विभिन्न कोटि हुन्छन्। प्रारम्भमा हामी अलिकति स्वार्थ नराखिकन काम गर्न जान्दैनौँ, ठिक छ। आफ्नो कमाउन खानको लागि केही कामहरू हामीले त्यस्तो गर्नु पनि पर्छ। तर बिस्तारै हामीले के पाउँछौँ भने नि, स्वार्थ राखेर र निजी अहंकार राखेर काम गर्न थाल्यौँ भने त्यो काममा म सृजनात्मक हुन सक्दिनँ, त्यो कामबाट म महान बन्न सक्दिनँ। उदाहरणको लागि म बार बार भन्ने गर्छु, हामीले कति करोड रुपियाँ दिएर सिद्धार्थ गौतमलाई बोधि वृक्षको मुनि बसेर ध्यान गर्न लगाएको हो। उहाँ कुनै बाहिरी फलबाट प्रेरित भएको भए 2500 वर्षसम्म पनि समस्त विश्वको लागि ज्ञानको स्रोतको रूपमा हुनुहुन्थेन। उहाँलाई जागिर दिएको भए ध्यान गर्ने के हुन्थ्यो? दिनको 100 रुपियाँ तपाईँले पाउनुहुन्छ, मजासँग बसेर ध्यान गर्नुहोस् भनेको भए के उहाँ आफ्नो पूर्ण प्रतिभामा रहेर ध्यान गर्न सक्नुहुन्थ्यो? अल्बर्ट आइन्स्टाइनलाई हामीले अलिकति लोभमा फसाइदिने, तपाईँलाई दिनको अरूले साधारणतया 1000 2000 कमाउँछन्, तपाईँलाई दिनको $20,000 दिन्छु, बसेर तपाईँ सापेक्षताको सिद्धान्त थियरी अफ रिलेटिभिटीको आविष्कार गर्नुहोला भनेको भए के उहाँले एक जन्म त होइन 100 जन्ममा गर्न सक्नुहुन्थ्यो होला त? फलबाट प्रेरित व्यक्तिले गर्न सक्ने कर्म भनेको अति साधारण कर्म मात्र हो। म यदि असाधारण बन्न चाहन्छु, म भित्र रहेको परमात्माको बीजलाई म अभिव्यक्त गर्न चाहन्छु भने म अहंकार र निजी स्वार्थबाट मुक्त भएर कर्म गर्ने विधि आज नै सिक्नु जरुरी छ। त्यसपछि मात्रै मेरो जीवनमा महानतातिरको यात्रा हुन्छ। तेस्रो, राग र द्वेष बिनाको कर्म कर्मयोग हो। राग र द्वेष, राग भनेको मलाई जे कुरो असाध्यै मनपर्छ, जे कुराले मेरो हृदयलाई तानेको छ, र द्वेष भनेको मलाई जुन कुरो पटक्कै मन पर्दैन र जुनबाट म भाग्न खोजेको छु। अब मेरो हृदय कहीँ गएर चाहिँ फसेको छ र म कर्म गर्न खोजेँ भने त्यो मेरो फसेको हृदयले राम्रो कर्म गर्न कहिले पनि दिँदैन, मेरो पूर्णतामा कर्म गर्नै दिँदैन, वर्तमानमा रहेर मेरो आनन्दमा मेरो मस्तीमा रहेर कर्म गर्नै दिँदैन। राग र द्वेषले व्यक्तिलाई असाध्यै बढी अल्झाउँछ, तान्छ, माखे साङ्लोले ताने झैँ, र कहिले पनि व्यक्तिले सुन्दर कर्म गर्न सक्दैन। अर्को छ कर्मयोग के हो भन्दा स्वधर्म अनुसारको कर्म कर्मयोग हो। स्वधर्मलाई हामी जीवन विज्ञानमा पथ भन्छौँ र यस सम्बन्धी आफ्नो पथ पत्ता लगाउने हामी कार्यक्रमहरू सञ्चालन गर्छौँ। भगवान कृष्ण भन्नुहुन्छ स्वधर्ममा रहेर कर्म गर अर्जुन। अर्जुनको स्वधर्म अनुसार नै युद्ध गर्न लगाउनु भयो।
स्वधर्म के हो? प्रत्येक व्यक्तिको कर्म गर्ने आफ्नो एउटा प्रकार हुन्छ। कर्मको रुचि प्रत्येक व्यक्तिको फरक हुन्छ, हाम्रो व्यक्तित्व फरक हुन्छ र हाम्रो मनको तरंग फरक हुन्छ। त्यो मनको तरंग बुझेर, आफ्नो व्यक्तित्व बुझेर कर्म गर्नु। त्यो कर्म गर्दा जस्तो कुनै व्यक्तिलाई संगीतको साह्रै शौक छ भने ऊ कसैले दुई पैसा नदिए पनि संगीत राम्रो बजाउन सक्छ, गाउन सक्छ। कसैलाई कविताको असाध्यै बढी शौक छ र उसले कवितामा काम गरिरहेछ, आफ्नो स्वधर्म अनुसार गरिरहेको छ भने ऊ लाभ हानिबाट मुक्त भएर कर्म गर्न सक्छ। कसैलाई व्यापारको धेरै बढी शौक छ, व्यवसायको शौक छ भने ऊ तत्कालको लाभ हानिबाट धेरै प्रेरित हुँदैन। उसले केही न केही गरिरहेको हुन्छ, समाजलाई केही न केही योगदान दिइ नै रहेको हुन्छ र आफ्नो निजी जुन मनोकांक्षा हुन्छ त्यो मनोकांक्षा भन्दा पर रहेर सदा सदा गर्न सक्ने भएर कर्म गर्न थाल्छ। अर्को एउटा आयामबाट हेरौँ कर्मयोग के हो। यसबारेमा अगाडिका श्लोकहरूमा भगवान कृष्णले चर्चा गर्नुहुन्छ। यो शब्द हो अकर्ता। अकर्ता भावबाट जन्मिएको कर्म कर्मयोग हो। साधारणतया मैले केही पनि गर्दा म आफूले गरेको भन्ठान्छु। म आफूले गरे भन्ठान्ने बित्तिकै त मेरो भित्रबाट त्यो कर्म गर्ने प्रेरणा कहिल्यै पुरा हुँदैन। के किन पुरा हुँदैन भने मैले गरेको भन्ठाने भने व्यक्तिको ऊर्जा त सीमित हुन्छ, मेरो आफ्नो निजी स्वार्थहरू छिर्छ त्यो कर्ममा, निजी गर्न हुने नहुने कुराहरू त्यो कर्ममा छिर्छ र मैले गरे मात्रै हुन्छ नत्र हुँदैन भन्ने खाले मैले सोच बनाएँ भने मेरो मन मस्तिष्क एउटा नदेखिने सूक्ष्म तनावले घेर्छ र कोही तनावले भरिएको व्यक्तिले राम्रो कर्म गर्न सक्ला? कोही चिन्ताले भरिएको व्यक्ति, अशान्तिले भरिएको व्यक्ति, पीडाले भरिएको व्यक्ति, क्रोधले, क्लेशले भरिएको व्यक्तिको कर्म कहाँबाट राम्रो होस्? यी विभिन्न आयामहरूतिर हामीले ध्यान दियौं भने भगवान कृष्णले दिनुभएको कर्मयोगको यो परम विज्ञान हामी राम्रोसँग बुझ्न सक्छौं। र खुसीको कुरा के छ भने आधुनिकतम मनोविज्ञानले पनि यही नै भन्छ। म पढ्दै थिएँ अस्ति एकजना मनोवैज्ञानिक जेम्स एलेनको, उहाँले के भन्नुहुन्छ, कार्ल रोगर्स पनि त्यही कुरा भन्नुहुन्छ। के भन्नुहुन्छ भने जुन दिन पैसाबाट प्रेरित भएर काम गर्न मैले छोडेँ त्यसै दिनदेखि काम गर्न जाने, त्योभन्दा अगाडि मैले जानेको थिइनँ। त यो कर्मयोगलाई हामीले दैनिक जीवनमा प्रयोग गरौँ। प्रयोग गर्ने बित्तिकै त्यहाँबाट थाहा हुन्छ कि यसमा कति धेरै रस रहेछ।